दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। म हुँ राम नेपाल र कार्यक्रम हेर्दै हुनुहुन्छ वाद संवाद। र वाद संवादमा आज मसँग हुनुहुन्छ परियार कल्याण समाजका उपाध्यक्ष बेलबहादुर परियार। सर, यहाँलाई हार्दिक स्वागत छ। अलिक ठुलो स्वरले बोलिदिनु होला होइन। अब मलाई अध्यक्षज्यूले चाहिँ अघि जानकारी गराउनु भएको थियो कि यो समाज किन स्थापना भयो भनेर। तपाईँले चाहिँ कस्तो खालको के अरे परिवारहरूलाई चाहिँ टेवा पुग्ने कस्तो खालको कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुहुन्छ?
हामीले सर्वप्रथम त अब सबैभन्दा पर्ने अध्यक्षज्यूले भन्नुभएको छ, तर हाम्रो यो वास्तवमा के भनेदेखि हाम्रो यो परिवार कल्याण समाजले, कल्याण भनेको हाम्रो यो कल्याण गर्ने समाज हो। यो हाम्रो कल्याण समाजले हाम्रो जो जति पनि हाम्रो यो परिवारहरू छन् हुनुहुन्छ, हाम्रो यो परिवारहरूलाई जो जति पनि सबै अब सबैले सबै त्यस्तो स्थितिको हुनुहुन्न। त्यो भयो हुनाले हामीले एउटा नानीको एउटा मृत्यु भयो, मृत्यु हुँदाखेरि त्यो बखत एउटा मर्दाखेरि एउटा लास लिएर हिँड्ने पनि मान्छे नपाएको स्थिति भएको हुनाले हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ। होइन, हाम्रो परिवार कल्याण हाम्रो परिवार जातिहरूमा यस्तो भयो, एउटा बाहुनहरू पनि त्यहीँ हुनुहुन्थ्यो, सबै त्यहाँ थियो। बजारमा भएको 8-9 जना मात्रै हामी लास लिएर जाने मान्छे भयौँ र त्यसको पछि लासलाई उठाउने मान्छे पनि नभएर त्यो एउटा नानी मरेको, हाम्रो परिवारको नानी मर्दाखेरि उहाँ एउटा दिदीले लास उठाएर लिएर जाने अवस्था परेर उहाँ गएर त्यो लास जलाउँदाखेरि पनि त्यो लास जलाउने मान्छे पनि कि अलिकति नभएको अवस्था भएको हुनाले हामीले अब यो अनि हामीले के सोच्यौँ भन्दाखेरि होइन, अब हामी त्यसरी बस्न हुन्न। अब हाम्रो जो जति पनि हाम्रो परिवारहरू हुनुहुन्छ, हाम्रो सबै अलिकति पुँजीपतिहरू हुनुहुन्न, जो सबै अलिकति सक्ने हुनुहुन्न, त्यो नाजुक अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि अब हामीले के गरौँ, त्यो यस्तो भयो यहाँ भनेर भन्दा हामी 8-9 जना 10 जना भएर हामी दाजुभाइहरू गएर एउटा हामीले त्यहाँ सल्लाह गऱ्यौँ, मिटिङ गऱ्यौँ। होइन, अब हाम्रो परिवारहरूमा हाम्रो यो नानीलाई यस्तो भयो, अब भोलि गएर योभन्दा नाजुक अवस्थाको मान्छे पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भयो भने भोलि गएर गाह्रोको अवस्था पर्छ। एक त परिवार भनेपछि मान्छेले अलिकति अर्कै दृष्टिले हेर्छ भनेदेखि त्योभन्दा पनि अब त्यो भयो भने त हाम्रो पनि अलिकति हामीलाई पनि राम्रो हुन्न कि भन्ने एउटा उद्देश्यले हामीले होइन एउटा हामीले एउटा समाज बनाऊँ भन्ने त्यहाँबाट हाम्रो उद्देश्य भएको हुनाले हामीले एउटा समाज बनायौँ। समाज बनाएर अब भोलिको दिनहरूमा कसैलाई पनि यो अवस्था नआओस् र त्यो अवस्थामा हामीले एकले अर्कोलाई हैँसेमा हस्ते गरेर एकले अर्कोलाई अँगाटेर सँगालेर हामीले अब यो कल्याण गरेर हाम्रो कसैलाई पनि त्यो अवस्था नआओस् भन्नको लागि हामीले एउटा संस्था बनायौँ, हामीले परिवार कल्याण समाज बनायौँ र त्यो समाजबाट अहिले जति ठाउँमा भए त्यस्तै अवस्थामा धेरै ठाउँमा हामीले सहयोग गऱ्यौँ र चैनपुरतिर सहयोग गऱ्यौँ, खुकुरेतिर भयो, यतातिर चारैतिर पऱ्यो त्यो अवस्थाहरू। त्यो अवस्था हुँदाखेरि एक ठाउँमा एउटा नानी हुनुहुन्थ्यो, नानी विदेशमा छोराछोरी नभएको अवस्था, दुईवटा बुढाबुढी मात्रै, अनि बुढा चाहिँ बित्नु भएपछि त्यो घरमा बुढी मात्रै, त्यस्तो अवस्था थियो। त्यहाँ कि हाम्रो समाज कल्याण समाज थिएन भनेदेखि त्यो अवस्थामा त्यहाँ कति त्यो अझै अझै कस्तो घटना घट्ने थियो, त्यहाँ कति नराम्रो हुने थियो, हामीलाई सुन्न पनि कति नराम्रो हुन्थ्यो। हो, त्यसमा पनि हाम्रो कल्याण समाजबाट त्यो हामीले त्यो गुठी बनायौँ, हामीले एउटा समाज बनाएका थियौँ। त्यो समाजबाट हामीलाई अध्यक्षज्यूलाई सचिवज्यूलाई एउटा फोन आयो। फोन आएको अवस्थामा हामी सबैजना एक घन्टामा भित्रमा हामी 50-60 जना उपस्थिति भयौँ। उपस्थिति भएर त्यो घरमा सहज भयो, लिएर गएर त्यस्तो अवस्था परेन। अब आउने दिनहरूमा पनि त्यो अवस्था कसैलाई नआओस् र हाम्रो परिवार कल्याण समाजमा त्यो अवस्था कसैलाई पनि नपरोस् र कसैलाई पनि साह्रो गरेर अप्ठ्यारो नहोस् भनेर हामीले यो एउटा संस्था बनाएका छौँ र यो संस्थाले अहिलेसम्म राम्रो काम गर्नुभएको छ र आउने दिनहरूमा पनि अझै राम्रो काम गर्दै जानुभएको होस् र अझै उत्तर प्रगतिको काम भएको होस् भन्ने म कामना गर्दछु। हस्।
धन्यवाद। बेलबहादुरजी उपाध्यक्ष हुनुहुन्छ कल्याण समाजको। एउटा छानो बनाउने प्रयास गरेको छ परिवार कल्याण समाजले र यो छानोमा ओत लाग्न अवश्य पनि परिवारहरूको उपस्थित हुनेछ भन्दै आजको लागि भने यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।